कतिको जाली लाग्छ हेर्न जान्छु अहिले। ओ चरा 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 चरा।
बोलो।
यो हामी आयौँ गाइस। देखाइरहेको भ्लगमा त्यस्तै मन पराइदिनु भएकोले अहिले फेरि यही भ्लग गर्छु। अहिले बाइकमा जाँदैछौँ। तपाईँहरूलाई फेरि यहाँको एरिया देखाउँदैछु। बाँधमा आइपुग्न लाग्यो। यस्तै बाँधमा आउन गर्दैछौँ गाइस। तपाईँहरूलाई देखाउने नै छु म त्यो साइडमा। अहिले छेउमा काम भइरहेछ गाइस। ल गाइस, हामी फाइनली यहाँ आइपुग्यौँ।
हौ।
अहिले हामी जाँदैछौँ, तपाईँहरूलाई जाली भरेको पनि देखाउन। हामी यहाँ गौरव अनि म यहाँ जाँदैछौँ। जाली अहिले जाली जुन ठाउँमा जाली लागेको छ त्यो ठाउँसम्म देखाउनेछु तपाईँहरूलाई। अहिले जाली भरिरहेछ यो ठाउँमा, तपाईँहरूलाई त्यो पनि प्रत्यक्ष देखाउने नै छु। यो साइडमा हेर्नुहोस् गाइस,
आधा गर्छ नि,
अस्ति देखाएको ठाउँमा यो जाली भइरहेछ गाइस। अहिले ए जाली छ, अस्ति यता पनि छ, अस्ति मैले देखाएको थिएँ त्यो।
अझ बाँकी रहेछ यसमा जाने।
अझ यो यसमा जाली भरेर अझै यहाँ जुन अझै यसमा पनि अर्को जाली भर्नै बाँकी छ। तपाईँहरूलाई यो पनि देखाउनु छु। यता साइड साइडमा पनि बाँकी नै छ, तपाईँहरूले त्यो पनि देखाउने छु। ल गाइस, यहाँ चाहिँ पुरै भरिसकेको रहेछ, आधा आधा भरिसक्यो।
थोरै मात्रै भर्ने हो।
ओहो, यसरी झर्छौँ हामी बिस्तारै बिस्तारै। ल गाइस, यही हो, यो जाली, यता जाली भरिसकेको रहेछ गाइस, साइड साइडमा यता पनि भरिसक्यो गाइस। यो जालीहरू भरिरहेछ र साइडमा अनि जाली भरिसक्यो गाइस। अहिले अस्तिको जुन देखाएको थिएँ मैले तपाईँहरूलाई यो यसमा अहिले यहाँ पनि जाली भरिसक्यो गाइस, एक रेल पुरै जाली। यहाँ पानी हेर्नु गाइस, पानीको पनि व्यवस्था छ गाइस।
पानीको पनि व्यवस्था।
यो तपाईँहरूलाई पानी यहाँ हामी मुख धुन्छ गाइस, अलिक गर्नु गर्नु छ गाइस। बाख्रा यहाँ भर्ने काम, जाली भर्ने काम भइरहेछ। जाली भर्ने काम गाइस, यहाँ जाली भर्ने काम भइरहेछ अहिले। ड्राइभरहरू पनि आइरहेछ, जाली भर्ने काम भइरहेछ। ल गाइस, यो बादमा अब अस्ति मैले देखाइरहेको जुन भिडियोमा यो मात्रै उ गरेर थियो। अहिले जालीको काम पनि लगभग लगभग सकिन लागेको छ। ल ए यहाँ चाहिँ बाख्रा बाख्रा पुरै। ल ल हाम फाल्छ, हाम फाल, हाम फाल लु। के हो फर्किन ला त। यहाँ मलाई देखेर क्या लु हाम फाले एउटा चाहिँ। ल गाइस, यहाँ चाहिँ धमाधम काम भइरहेछ अहिले। लगभग लगभग अब भाइ अब कति दिन लाग्छ?
लाग्छ टन्नै।
लाग्छ?
50को जाली सिद्धियो।
सकिसक्यो?
सक्यो। यो मुनिको 50को
ए अब यो माथि अब अझै आउँछ होला होइन?
आउँछ।
ए अझै ल ठिक छ। त्यसो भए अब मगाउनु पर्ने भयो होइन जाली?
जाली मगाउनु पर्ने भयो अब, छैन जाली के आजदेखि
न त काम रोकिहाल्छ नि त होइन?
काम रोक्छ। अब यही माथि अर्को अब तिनेको हाल्ने हो यो माथिबाट।
ए
यो नआउन्जेल
ल गाइस, अब जाली अर्को जाली मगाउनु पर्ने स्थिति भइसकेको छ यहाँ। यसै
भर्खर 3-4 दिन भयो आज काम सुरु भएको।
ए अब यसमा पनि होइन फेरि जाली
आजदेखि अर्को हजुर छैन यसमा
छैन?
त्यसमा छैन होला।
छैन।
ए यो माथि यत्तिकै होइन यसलाई त्यो खरे आएर यसलाई ठ्याक्क पुर्न पाए राम्रो हुन्थ्यो।
हुन्छ नि अब भने जस्तो।
अब ऊ त्यहाँ चाहिँ कतिवटा जाली छ साँच्ची उ त्यो माथि?
लाएको
त्यहाँ अब मुनि अब 9वटा गएको छ, जम्मा बाँडहरू जान्छ त्यहाँ।
ए माथि नै आउँछ नि जाली त्यो त्यहाँको पनि?
त्यहाँ पनि आउँछ बाह्र तिन लिएर आउँछ त्यहाँ।
ए भनेपछि
त्यसमा पनि तिन लिएर, त्यहाँ पनि तिन नै लिएर आउँछ।
मुनि चाहिँ जाली नै राखेको छ पानी जाने ठाउँमा कोर्छ।
हजुर अब यस्तो अब त्योभन्दा मुनि कोरेर जान्छ नि, जाली नै हाल्यो। अनि त्यसमा माथिबाट सट्ट यस्तो जाली हाल्छ नि, ढलान पक्का हुन्छ। त्यो कुलोको लेभलमा राख्यो है त्यो जाली।
त्यो कुलोको लेभल होइन लेभल।
हजुर हजुर पानी
ए अझ यहाँ तल चाहिँ अझै छ होइन जाली?
छ यसमा छ, यो छेउमा छ, यो छेउमा छ।
यहाँ पनि छ छेउमा। हजुर।
अनि त्यहाँ एउटा छ यो छेउमा छ।
ए
अनि ऊ त्यो चाहिँ उता पनि छ, उता यस्तो चाहिँ लगाइसक्यो उता।
अनि त्यस पछाडि बाँधमा होला होइन उता माथि?
हजुर अनि सिधै अब यस्तो बादमा मात्र त्यहाँ
ए यो यहाँ माथि आउँछ कि आउन्न अब?
यो माथि आउँदैन, त्यति हो, त्यति हो, त्यसो त्यति हो।
त्यति नै हो? ए यो ढुङ्गा र अब ए ढुङ्गा यति नै हो ढुङ्गा पनि?
यो यसमा ढुङ्गा, यसमा ढुङ्गा हाल्नुपर्छ, हाल्नुपर्छ टन।
हजुर अझै हाल्नुपर्छ है।
त्यो ठुल्ठुलो ढुङ्गाहरू सब यो जालीमाथि पुरेर अनि त्यो ठुल्ठुलो ढुङ्गाहरू हाल्नुपर्छ भनेको छ।
हजुर।
अब के गर्छ समितिहरूले, हाल्नु चाहिँ पर्छ भनेको छ।
ए यो ठुल्ठुलो ढुङ्गा चाहिँ लाने त्यहाँ।
यो ढुङ्गाहरू छ नि त, यो
यो ठुल्ठुलो ढुङ्गा सब त्यहाँ हाल्नु।
जेसिबीले हान्नुपर्छ त्यो।
ल ठिक छ। अब यतिको भइसकेपछि अलिकति
अब त्यसको लागि मात्र
अब बलियो भयो
बलियो पनि हुन्छ।
अब यो खहरेको लागि त्यसको लागि पनि बजेट आएको छ त आज।
अब खरेको लागि चाहिँ भाइहरूलाई नै उ गर्छौँ हामी।
हुन्छ।
यो पहिला यता उ गरौँ, त्यसमा इस्टिमेट सबै भइसक्यो।
ए त्यताको नि हुन्छ।
त्यताको पनि इस्टिमेट पनि यो सक्ने बित्तिकै त्यो पनि सुरु गर्नुपर्छ।
त्यो सक्ने बित्तिकै त्यो पनि सक्नु
अब फेरि बर्खा लागेपछि अलिकति ऊ हुन्छ।
समस्या यसैको हो। अब
अब त्यो समस्या अब सर्लक्कै आउँछ। यो पुर्नलाई यतिसम्म
अब यहाँ लगाइसकेपछि त्यो माथि उठिसकेपछि अब हाम्रो एकको जाली हाल्छ भोलिदेखि उठ्छ त्यो माथि सर्लक्कै उठ्छ, कुनै टेन्सन हुँदैन।
हुन्छ। त्यो भयो भने सजिलो पनि।
ढुङ्गा चाहिँ टाढो भयो केटाहरूले काम गर्नु।
ए माथिदेखि तल झर्नुपर्छ है। आगान छ? हेलो, म अहिले यता बाँधमा आएको। बाँधमा बाँध यो सगुन कुलो बाँध यहाँ यसो उ गर्न आएको। यहाँ
जाली आएको हेर्न।
के युट्युबमा? ए मिल्छ मिल्छ मिल्छ। त्यो युट्युबमा चाहिँ हालेको मैले डिलिट गर्दैछ मेरो त ल ल कान्छ कहाँ घरमै हो? ए ल ल कान्छ ल ल ल गाइस, हामी चाहिँ अब तपाईँहरूलाई देखाइहाल्यो। अब यहाँ पनि अझ अर्को जाली बाँकी रहेछ। यहाँ अर्को। अनि त्यस पछाडि यो हाम्रो कुलोको लेभलमा यो जुन कुलो 2 नम्बर र 3 नम्बरको जुन बाँध छ, ए गौरव बसेको जुन लेभलमा पुग्छ जाली, त्यस पछाडि यो कुलोको लेभल पुगेपछि हामीलाई अलिक सुविधा हुने जस्तो देखिन्छ। यो चाहिँ पहिलाको बाँध, यसलाई पनि संरचना गरेर पानीलाई एकदमै निकास दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। तपाईँहरूलाई अस्ति पनि मैले यो बारेमा देखाएको थिएँ, अहिले पनि देखाइरहेको छु। यो चाहिँ म अन्तिम समय नसकेसम्म तपाईँहरूलाई देखाउँछु भन्ने कुरा गरेको थिएँ, त्यही भएर अब यहाँ यसको विकल्पहरू अहिले यो कुलोको लागि जुन 10 लाख रुपियाँ बजेट विपद व्यवस्थापन बाट छुट्याइदिनु भएको छ हाम्रो सधैँ अध्यक्ष वज्रध्वज वाइबाज्यूबाट। त्यसैको काम अब 2-4 दिनदेखि सुचारू हुने छ। तपाईँहरूलाई त्यो पनि त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। हामी के भन्न चाहन्छु। ल गौरव, के भन्नु छ? यो ल।
नमस्कार, सम्पूर्ण युट्युब च्यानलहरूले चाहिँ हाम्रो हिमालजीको युट्युब च्यानलमा चाहिँ सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सब्सक्राइब, हामी फेरि आगामी दिनहरूमा पनि यसरी नै बनाएर तपाईँहरू।